यहाँनिर लोटो काट्ने ठाउँ रहेछ, त्यहाँ गएर लोटो काट्छु पहिला ओछननको, अर्थात् नेपाली 500 रुपियाँको। अनि लोटोको बारेमा नि तपाईँहरूलाई म हल्का भनिदिन्छु, पहिला चाहिँ काटेर आइहाल्छु है त। 고맙습니다. 안녕하세요. 사진 찍어야 되는데 여권 사진. 네. Photo खिचिसके। यस्तो छ यहाँको स्टुडियो है। त्यो पसल चाहिँ उता छ, पसलबाट यता घरभित्रै उता छ पसल चाहिँ, घरभित्रै रहेछ स्टुडियो चाहिँ। बाजे नि राम्रो रहेछ, राम्रो कुरा गरे, राम्रो। नासपाती हेर्नु न कत्रो ठुलो छ नासपाती। यो तिनवटाको मानन भने चाहिँ नेपाली 1000 रुपियाँ। यो स्याउ पनि नेपाली 1000 रुपियाँको तिनवटा। यहाँ कोरियामा एउटा यस्तो सस्तो पसल पनि छ जहाँ चाहिँ नेपाली 100 रुपियाँदेखि नेपाली 500 रुपियाँसम्म एकदम राम्रो राम्रो क्वालिटीका सामानहरू, एकदम राम्रो डिजाइनका सामानहरू पाउँछ। त्यसलाई चाहिँ डाइसो भन्छ होइन। डाइसोको बारेमा म तपाईँलाई भन्छु, अगाडि भन्छु। पहिला डाइसो गएर सामान देखाउँछु, अनि त्यसपछि डाइसोको हल्का हिस्ट्री पनि भनिदिन्छु। अहिले बेलुकाको 5:30 भइरहेछ, त्यही पनि दिउँसोको 1-2 बजेको जस्तो तिलिक्क घाम लागिरहेछ। अरे आज सूर्य देवता धेरै खुसी छन् जस्तो छ है। घाम चाहिँ डर लागिरहेछ, तर गर्मी चाहिँ छैन है, हल्का चिसो चिसै छ, चिसो पनि छैन गर्मी पनि छैन भन्दा नि हुन्छ। बाइकमा चाहिँ झर्र हावा आइरहेछ नि त, कुद्दाखेरि चाहिँ शीतल शीतल ठिकै ठिक्क मौसम सही छ आजको मौसम चाहिँ। नत्र हिजो अस्तिसम्म हल्का चिसो थियो, पानी परिरहेको थियो, 2 दिन पानी पर्यो, त्यही भएर हल्का चिसो थियो। आज चाहिँ मौसम एकदम सही छ। म चाहिँ अब जाँदैछु यो गाउँबाट निस्केर हल्का सहरतिर। ठुलो सहर त होइन, सानो सहर छ यो हाम्रो कम्पनीबाट नजिकको सहर खोन्जियाम जाँदैछु। सानो छ, धेरै ठुलो छैन। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। म तपाईँहरूको साथी रजिन बस्नेत। यता पुरानो बाटो बन्द गरेर यो नयाँ बाटो चालु गरेको छ अहिले। यो बन्न थालेको धेरै भइसकेको थियो, अहिले चाहिँ बनिसक्यो, पुरै बनेको चाहिँ छैन। यो रोड चाहिँ एक्सपान्ड गर्दैछ, उताको र यताकोलाई जोडेर ठुलो बनाउँदैछ। यो पहिला सानो रोड थियो, 2 लेनको रोड थियो उतापट्टि, अहिले पनि यहाँ बन्न त 2 लेनको नै बनायो हो। अब यो दुइटालाई जोडेर ठुलो बनाउँदैछ। अघि त्यो एउटा राइडरले हात उठाइरहेको थियो, म चाहिँ यहाँ कुरा गर्ने चक्करमा हात उठाउनै बिर्सिरहेको छु। यसलाई चाहिँ हात उठाइदिएँ मैले है। यो म जस्तो एक्लो चाहिँ हिँड्दैन यिनीहरू। यिनीहरू चाहिँ यो डेली कम्युटको लागि युज गर्ने होइन नि त, यिनीहरू चाहिँ रहर पुरा गर्नको लागि, घुम्नको लागि मात्र बाइक युज गर्छ। त्यो काममा जानको लागि, यताउता पसल ससल जानको लागि चाहिँ बाइक युज गर्दैन हाम्रो नेपालमा जस्तो। यताबाट चाहिँ ख्वाङजु पुग्छ, त्यो चाहिँ हाइवे हो, त्यो चाहिँ टोल फ्रीवाला हाइवे हो, टोल छैन त्यो चाहिँ। तर हाइवेमा चाहिँ बाइक लान पाउँदैन कोरियामा, गाडी मात्र लान पाउँछ। अनि त्यही हो, दुई थरीको हाइवे हुन्छ, एउटा टोल फ्री, एउटा चाहिँ टोलमा पैसा तिर्नुपर्ने। यो चाहिँ टोल फ्री हाइवे हो, यसको चाहिँ 90 किलोमिटर प्रति घन्टा म्याक्सिमम् स्पिडको हाइवे हो। अर्को पनि बाइक आउँदै रहेछ, ए यामाहाको रहेछ, एमटी कुन चाहिँ हो। अहिले स्कुटी लिएर हिँड्यो भने चाहिँ यिनीहरूले हात हलाउँदैन थियो, फेरि अलि राम्रो बाइककोलाई मात्र हात हलाउँछ है। रेस्पेक्ट गर्छ राइडरले, त्यो चाहिँ रमाइलो छ। मैले पनि खास त R3 किनेँ भनेर R3 हेर्न गएको थिएँ होइन, यामाहाको R3 चाहिँ डबल सिलिन्डर थियो नि त, अलि एक्जस्ट पनि राम्रै आउँथ्यो। त्यो बाइक रहेनछ क्या स्टकमा, अनि फेरि मलाई कुर्नै मन लागेन। अनि यसो हेरेको मेरो बजेट अनुसारको ठिक्कको यही लाग्यो। यो चाहिँ BMW G310R हो, पुरानो मोडल हो। ल अङ्कल त क्या गइदिएर क्या अब। यस्तै हो यहाँ पनि, नेपाल जस्तै हो। बाइक कुदाउने चाहिँ जहाँ पनि एउटै खालको हुँदो रहेछ क्या बानी, आफूलाई अगाडि जानुपर्ने। म चाहिँ खोन्जियाम खास फोटो खिचौँ कि भनेर गएको, नखिच्न पनि सक्छु, त्यस्तो इमर्जेन्सी त होइन। मलाई चाहिँ यसो थाइल्यान्डतिर घुम्न जानु मन लागिरहेछ क्या।
अनि त्यसको लागि चाहिँ फोटोहरू के के सामानहरू चाहिँदैछ। अनि बिस्तारै बिस्तारै फोटो अनि डकुमेन्टहरू, अब ब्याङ्क स्टेटमेन्टहरू के केहरू होइन। अनि बिस्तारै बिस्तारै फुर्सद भयो होला अलिअलि सामान रेडी गरेर राखौँ भनेर आज चाँडै छुट्टी भएको भएर अनि फोटो चाहिँ खिचिरहँ न त भनेर निस्केको छु। अनि तपाईँहरूलाई कति थाहा छ कि छैन है, यहाँ कोरियामा चाहिँ स्यामसङको पनि गाडी हुन्छ है। अब कोरियामा हुनेलाई त थाहा भइहाल्यो होइन, कोरिया बाहिरबाट हेर्दै हुनुहुन्छ भने स्यामसङले गाडी पनि बनाउँछ, तर इन्टरनेसनल रूपमा चाहिँ बिक्री गर्दैन जस्तो लाग्यो। यही लोकल मार्केट कोरियाभित्र मात्र बेच्छ जस्तो लाग्यो। मेरो गाडी पनि स्यामसङकै हो, SM5 भन्ने, 2012 मोडलको हो, पुरानो गाडी हो, सेकेन्ड ह्यान्ड किनेको। कोरियामा किन्ने भनेको सेकेन्ड ह्यान्ड त हो नि, फर्स्ट ह्यान्ड त अब किन्न पनि सक्नु पऱ्यो नि होइन। नेपालमा बाइक आउने पैसाले जे हो नि सेकेन्ड ह्यान्ड गाडी चाहिँ आउँछ कोरियामा। बाइक गाडी चढेर हिँड्ने रहर चाहिँ पुरा गर्न सकिन्छ जे भए नि। यो बाइक बरु महँगै छ है कोरियामा, गाडी चाहिँ सस्तो छ। अब आइपुग्यो, त्यही त्यो अलि घरहरू देखिरहनु भएको छ नि, त्यही एरिया हो खुन्जियाम चाहिँ। अनि ऊ त्यो अपार्टमेन्ट देखिरहनु भएको त्यो एलजीको अपार्टमेन्ट हो है। एलजीले चाहिँ इलेक्ट्रिक सामान मात्र होइन, यस्तो अपार्टमेन्टहरू पनि बनाउँछ, स्यामसङले पनि बनाउँछ अपार्टमेन्टहरू। त्यो हामीलाई चाहिँ अब नेपालमा हुनुलाई त एलजी स्यामसङले इलेक्ट्रिक सामान मात्र बनाउँछ भन्ने थाहा हुन्छ नि त, तर यहाँ थाहा पाएको अपार्टमेन्टहरू पनि बनाउँछ। अझै मलाई थाहा नभएको कुरा पनि होला कति होइन। अनि बाइकको चाहिँ कोरियामा चाहिँ नम्बर प्लेट अगाडि हुँदैन, पछाडि मात्र हुन्छ है। त्यो चाहिँ किन हो त्यो चाहिँ मलाई पनि थाहा भएन, हुन त अरू देशमा पनि त्यस्तै होला, तर नेपालबाट सुरुमा आउँदा थाहा पाउँदा चाहिँ मलाई अचम्म लागेको थियो है। हाम्रो चाहिँ दुईतिरै नम्बर प्लेट राखेको हुन्छ, यहाँ चाहिँ नम्बर प्लेट पछाडि मात्र हो। गइदिउँ क्या हो, गइदिउँ है। लाइट त बलेको छैन, के कुरिरहनु। क्यामेरा नभएको ठाउँमा चाहिँ यस्तो हो। फेरि मैले मात्र यस्तो गरेँ होइन है, मैले सिकेकै कोरियनहरूसँग हो नि। फेरि यिनीहरूले नि क्यामेरा नभएको ठाउँमा चाहिँ रुल फलो गर्दैन क्या, आफै गइदिन्छ। अझै हामी त विदेशी अलि डराएर रुल फलो गर्छौँ भनौँ न, यिनीहरू त गइदिन्छ क्यामेरा नभएको ठाउँमा त। त्यही भएर एक्सिडेन्ट चाहिँ धेरै हुन्छ यिनीहरूको। यस्तो सजिलो छ गाडी कुदाउन कोरियामा, यस्तो सजिलो छ। यो लेन मात्र फलो गर्ने, ट्राफिक रुल मात्र फलो गर्ने, ट्राफिक लाइट मात्र फलो गऱ्यो भने एक्सिडेन्टै हुँदैन। त्यही यिनीहरू यति हतार गर्छ, यति हतार गर्छ कि त्यस्तोमा नि एक्सिडेन्ट हुन्छ क्या। आन्टी फेरि के गरेर बाटोमा यहीँ राखिदिन्छु म बाइक कुनातिर, कता राखिदिउँ अहिले निकाल्न सजिलो हुने ठाउँमा राख्नु पऱ्यो नि, यहाँनिर राखिदिनु पर्ला, क्यामेरा भएको ठाउँमा राख्नु पर्ने। साथीहरू म चाहिँ फाइनल्ली खुन्ज्याम आइसकेको छु। अहिले खुन्ज्याम चोकमै छु। यहाँ पार्किङमा बाइक पार्क गर्न आएको। यो चाहिँ खास गाडी पार्किङ गर्ने ठाउँ हो। मैले चाहिँ यहीँ राखिदिएँ, यता साइड लगाएर बाइक। यता मेन रोड भइहाल्यो, मेन रोड गाडी कुदिरहेको छ। यो चाहिँ लोकल बस है कोरियाको, यस्तो पनि हुन्छ। अनि अर्को तिन थरीको देखाएको छु मैले चाहिँ लोकल बसहरू। यो चाहिँ अलि राम्रै खालको बस, अलि टाढा टाढा जाने बस भयो। अर्को चाहिँ हरियो कलरको हुन्छ। अनि अहिले चाहिँ इलेक्ट्रिक पनि आएको छ सेतो कलरको। म चाहिँ इलेक्ट्रिक चाहिँ चढेको छैन, अचेल खासै बसहरू चढेको छुइनँ नि त, त्यही भएर इलेक्ट्रिक चाहिँ चढेको छुइनँ। अनि यो मेन रोड भइहाल्यो। अलि पर यहाँबाट बाई वाक 10 मिनट जति गयो भने ट्रेन स्टेसन छ त्यहाँ। अब यहाँबाट यता सिटी एरिया छ, यतातिर गएपछि सिटी एरिया हुन्छ, सानो छ, ठुलो छैन। अब हामी त्यतातिर जाउँ। अहिले चाहिँ 5:30 भनेपछि 6 बजिसक्यो बेलुकाको, उज्यालै छ, घाम टिटिक्क टल्किरहेछ। म 5:30 बजे निस्केको, आधी घन्टा भएछ निस्केको। यहाँ चाहिँ पहिला यो घर थियो, अहिले छेकेर के बनाउनुला होला भत्केर होइन। यो पछाडि चाहिँ बस टर्मिनल हो, खुन्ज्यामको बस टर्मिनल छ यो पछाडि चाहिँ। बस टर्मिनललाई कोरियनले चाहिँ बसु टर्मिनल भन्छ है। यिनीहरूले चाहिँ इङ्ग्लिस वर्डहरू एड्याप्ट त गरेको छ होइन, तर आफ्नै हिसाबले उच्चारण गर्छ क्या। अब कम्प्युटरलाई कम्प्युटर भन्छ होइन, अनि ब्लुटुथलाई ब्लुटुसु भन्छ। यही हो खुन्ज्यामको बस टर्मिनल। यहाँ मान्छेहरू बस कुरेर बसिरहेछ।
यहाँ चाहिँ खासै ठुलो ठुलो बिल्डिङहरू केही पनि छैन, सानो छ। नेपालको भन्दा त ठुलै छ सानो त, तर सानो सानो छ। मान्छेहरू यहाँ बस कुरिरहेछन्। पहिला चाहिँ यो सबै ओपन थियो यो ठाउँ, अहिले चाहिँ बन्द गरेको छ। खै के गर्नलाई बन्द गरे हो थाहा भएन। बन्द पुरै त भएर रहेछ। रेस्टुरेन्टहरू चाहिँ छ, त्यहाँ औषधि पसल छ। यहाँ चाहिँ एउटा सियु थियो, त्यो चाहिँ बन्द गरेछ है। सबै सर्दै रहेछ क्यारे, मुभ गर्दै रहेछ, सामानहरू सार्दैछ। यहाँनिर लोटो काट्ने ठाउँ रहेछ, त्यहाँ गएर लोटो काट्छु पहिला ओछननको, अर्थात् नेपाली 500 रुपियाँको। अनि लोटोको बारेमा नि तपाईँहरूलाई म हल्का भनिदिन्छु, पहिला चाहिँ काटेर आइहाल्छु है त। यहाँ बाहिर चाहिँ मोजाहरू बेच्न राखेको रहेछ। अब यहाँभित्र गएर ओछननको लोटो किन्नु पऱ्यो है त। 안녕하세요. 5,000원 주세요. 고맙습니다. मैले चाहिँ ओछननको किनेको छु। मान्छेहरूले छननको छननदेखि किन्न पाइन्छ, पाउन चाहिँ देख्न सक्नुहुन्छ। यो 6वटा लाइन ABCDE लेखेको छ। छननको एउटा ए भइहाल्यो, इछननको बी, सामछननको सी। यसरी 100 रुपियाँ, नेपाली 100 रुपियाँदेखि नेपाली 500 रुपियाँसम्मको हुन्छ एउटा एउटा पेपरमा चाहिँ। 100 रुपियाँबाटै किन्न पाउँछ। एक लाइन मात्र किन्दा नै हुन्छ। एक लाइनमा 6वटा नम्बर हुन्छ। अनि यो 6वटै नम्बर मिल्यो भने चाहिँ तपाईँलाई सेकेन्ड प्राइज पर्छ। फर्स्ट प्राइज पर्नको लागि चाहिँ यो 6वटा नम्बर मिलेर अझै एउटा बोनस नम्बर हुन्छ। बोनस नम्बर चाहिँ यो 4वटा जुनमा मध्ये एउटामा मिल्यो भने हुन्छ। त्यही भएर फर्स्ट प्राइज पर्नको लागि चाहिँ छनौनको मात्र काटेर हुँदैन कि थोरैमा नि यी छनौनसम्मको काट्नुपर्छ है। मान्छेहरू धेरैले फेसबुकतिर पोस्ट गरेको देख्छु छनौनको मात्र काटेको, त्यसरी चाहिँ फर्स्ट प्राइज पर्दैन। बरु काट्दै नकाट्नु, काटेपछि अर्को छनौन थपेर यी छनौनकै काट्नु होला, मैले बुझेअनुसार है, मैले गलत बुझेन हुनसक्छ हुन चाहिँ होइन। अनि यहाँ चाहिँ साङ्गेपसाल पसल छ, यो मासु पोलेर खाने ठाउँ। मासु पोलेर डाइरेक्ट आगोमा पोल्ने त होइन, त्यो फ्राई प्यान जस्तोमा राखेर पोलेर खाने हो, मिठो हुन्छ। सबभन्दा मनपर्ने भनेको साङ्गेपसालै हो। यहाँ नयाँ पसल खुल्दै रहेछ, कुन पसल हो यो? यो पक्कै पनि बङ्गालीले खोलेको पसल होला यो, इजी मात्रै बङ्गालीले नै खोले होला। मसलाहरू मिलाउँदै रहेछ भित्र, भर्खर खोले रहेछ। कि बङ्गालीले खोल्यो कि थाइल्यान्डले खोल्यो होइन, नेपालीले पनि खोल्न सक्छ, तर त्यो अनुहार हेर्दा चाहिँ बङ्गाली जस्तै थियो। त्यो हल्का फुल्का रेस्टुरेन्टहरू छ, रेस्टुरेन्ट धेरै हुन्छ। यता लोटेरिया बर्गर हाउस रहेछ। अनि यहाँ चाहिँ घडीको पसलहरू छ। अब सकियो, यो यति नै हो। अलिक पर गएपछि त्यहाँबाट सकिन्छ फेरि। ऊ परबाट 1 किलोमिटर 2 किलोमिटर जति मात्र होला, धेरै छैन एरिया। अब अलि बेलुका अलिअलि भएपछि चाहिँ अलि मान्छेहरूको भिड हुन्छ। अहिले चाहिँ खासै कामबाट मान्छेहरूको छुट्टी भएको छैन, त्यो भएर खासै मान्छेहरू छैन। अनि फोटो खिच्ने स्टुडियो कहाँ छ साँच्ची? ए यस्तो छ खुन्जियाम चाहिँ है, हाम्रो कम्पनीबाट सबैभन्दा नजिकको सिटी भनेकै यही हो। यहाँभन्दा अलि ठुलो सहर जानु पऱ्यो भने चाहिँ यहाँबाट बसमा 20 देखि 30 मिनट जति लाग्छ। यहाँ रहेछ फोटो स्टुडियो, यहाँ गएर फोटो खिच्नु पऱ्यो है त एउटा। 안녕하세요. 사진 찍어야 되는데 여권 사진.
여권 사진?
네. Photo खिचिसके। यस्तो छ यहाँको स्टुडियो है। यो पसल चाहिँ उता छ, पसलबाट यता घरभित्रै उता छ पसल चाहिँ, घरभित्रै रहेछ स्टुडियो चाहिँ। बाजे नि राम्रो रहेछ, राम्रो कुरा गर्यो, राम्रो फोटो खिचिदिन्छु भनेर खिचिदिएको छ। अब कस्तो निकालिदिन्छ होइन, त्यो फोटो हेरेपछि थाहा भइहाल्छ। अहिले एकैछिनमा निकालिदिन्छ फोटो पनि। यहाँ निकाल्दैछ है फोटो।
15분 기다려.
15분? 그러면은 잠깐 놀고 올게요. 자, 돈은 먼저 내고. 얼마요?
가만히 있어.
네네. 15 मिनट कुर भन्दै थियो, अनि मैले चाहिँ म एकछिन घुमेर आउँछु भनेर बाहिरतिर जान्छु भनेर। अब पैसा चाहिँ पहिला तिर्दिउँ अनि त्यसपछि निस्किनुपर्छ। 15 मिनट भनेपछि यसो एक दुई राउन्ड हानेर आउँदा ठिक्क हुन्छ। सानो छ ठाउँ पनि होइन, धेरै ठुलो छैन। किन बोलायो बाजेले?
매일 써. 매일
मे일?
2만 원.
네. 몇 장 저 가져갈 수 있어요?
8장.
8장 저 가져가고 여기 सानै 8 पिसको 2만 원 भनेपछि 2000 रुपियाँ, 8 पिसको 2000 रुपियाँ। कम महँगो छ कोरिया। यहाँ बाजेले खिचेको फोटोहरू है, राम्रो राम्रो फोटोहरू खिचेर रहेछन् है।
몇 분 있다 올 거야. 몇 분 있다.
15분?
좋다.
고맙습니다. यता बजार लागेको रहेछ, एकछिन बजार पनि घुमिदिउँ न। कति गाडीहरू आएको यहाँ। बजार खानेकुराहरूको बजार लागिरहेको छ। एकछिन हेरिदिउँ है त के के छ। थेजी कमतेगी चाहिँ बङ्गुरको मासु रहेछ। थेजी कमतेगी वाङचोक इमान ओछनवन। 이거 얼마야 하나?
금방 말한 25,000원.
이거요 25,000원? 2500 नेपाली। सबै उसिनेर राखेको रहेछ, खान मिल्छ डाइरेक्ट। यहाँ चाहिँ बमहरू जस्तो रहेछ, पाउरोटी बम।
5,000원짜리 5,000원.
5,000 कपेगी। यहाँ फलफुलहरू छ, केरा, स्याउ, पाइनएप्पल। नासपाती हेर्नु न कत्रो ठुलो छ नासपाती। यो तिनवटाको मानन भनेपछि नेपाली 1000 रुपियाँ। यो स्याउ पनि नेपाली 1000 रुपियाँको तिनवटा। यहाँ चाहिँ अलिक सस्तो खालको रहेछ, ठुलो अलि महँगो रहेछ, यहाँ सानो सानो चाहिँ अलिक सस्तो रहेछ। केरा यत्रो धेरै केराको 5,000, 500 रुपियाँ यतिको केराको। कतिवटा होला र? 12वटा 15-16वटा छ कि क्या हो, होस् नगनौँ है। हेरिदिउँ फलफुलहरू महँगो छ। खरबुजा यो एउटाको 18,000। 안녕하세요। फलफुलहरू रहेछ यहाँ चाहिँ, धेरै ठुलो छैन, अलिकति बजार रहेछ, खासै मान्छेहरू पनि रहेनछ यहाँ त, केही पनि छैन। बदम 2 फोङतुको 5000 वन, 500 रुपियाँ। सानो रहेछ, खासै छैन, अब सकिसक्यो यति हो, त्यहीँसम्म मात्र हो। यहाँ चाहिँ के यो गेडागुडीहरू रहेछ, माछा सित्रा, त मसलाहरू, खुर्सानी, सिगुम्ची, पालुङ्गो 6 वन 100 रुपियाँ नेपाली यो एउटा पालुङ्गोको। च्याउ पनि रहेछ 2000 वन। सक्यो, यति नै हो, सानो बजार रहेछ। यहाँ चाहिँ कुखुरा, यो चाहिँ आजुमा भन्छ क्या अरे, यो चाहिँ अन्डा पार्दा पार्दा थाकेको कुखुराहरू हो। यिनीहरू चाहिँ ब्रोइलर कुखुरा, लोकल कुखुरा। यहाँ पाङ्रा छ, कलेजो पाङ्रा, खुट्टा टाउको मासु। यहाँ कपडा पसल रहेछ सानो है, सेकेन्ड ह्यान्ड हो कि फर्स्ट ह्यान्ड हो, फर्स्ट ह्यान्डै होला, तर एकदम लो क्वालिटीको कपडाहरू। सक्यो बजार, त्यहीँबाट सुरु भएको थियो, त्यहीँ सक्यो। सानो छ यो ठाउँ नै सानो छ नि त, मान्छेहरू धेरै छैन, बसोबास धेरै छैन, अनि अग्लो अग्लो बिल्डिङहरू पनि खासै छैन। यहाँभरिमा यो अग्लो बिल्डिङ भनेको एउटा होला, कति तलाको छ यो त, 2 3 4 5 6 7 तलाको रहेछ क्या अरे। कोरियामा एउटा यस्तो सस्तो पसल पनि छ जहाँ चाहिँ नेपाली 100 रुपियाँदेखि नेपाली 500 रुपियाँसम्म एकदम राम्रो राम्रो क्वालिटीका सामानहरू, एकदम राम्रो डिजाइनका सामानहरू पाउँछ। जसलाई चाहिँ डाइसो भन्छ होइन। डाइसोको बारेमा म तपाईँलाई भन्छु, अगाडि भन्छु, पहिला डाइसो गएर सामान देखाउँछु, अनि त्यसपछि डाइसोको हल्का हिस्ट्री पनि भनिदिन्छु। यो बिल्डिङ देखिरहनु भएको अहिले यो डाइसोको बिल्डिङ हो। यो चाहिँ सानो छ, डाइसो चाहिँ 4 तलासम्मको हुन्छ, यो चाहिँ 2 तलासम्म मात्र छ। यसको चाहिँ सामानहरू बेच्न राखेको सामानहरू चाहिँ दुई तलामा, बिल्डिङ त 3 तलाको छ, सामानहरू चाहिँ दुई तलासम्म मात्र राखेको छ। मेरो खासै किन्नु पनि त केही पनि छैन, त्यही पनि एकचोटि गएर हेरौँ न है। यहाँ चाहिँ मेकअपको सामानहरू रहेछ, जेलहरू अनि सनस्क्रिनहरू, लिपस्टिकहरू केटीहरूको लागि। यहाँ चाहिँ मोबाइलको एसेसरिजहरू पाउने ठाउँ। मलाई यो एउटा चाहिरहेको थियो, यो एउटा मन लानु पऱ्यो, एउटा म नि लिन्छु, सी टाइप अक्स। यहाँ चाहिँ मोबाइलको एसेसरिजहरू छ, एयरफोनहरू छ। यो एउटाको ई छनन है, मैले लिएको यो अक्स टु युएसबी, युएसबी रे के अरे सी टाइप, यो अक्स सपोर्ट गर्ने सी टाइप। मेरो S25 छ नि त, त्यसमा अक्स सपोर्ट गर्दैन क्या, सी टाइप मात्र छ, त्यही भएर एउटा मलाई चाहिरहेको थियो, ठिक्क भयो है। अनि एयरफोन छ, यो एयरफोनको 5000 वोन भनेपछि नेपाली 500 रुपियाँ। सबै छ, यो पनि सबै त होइन, लगभग प्रायः सबै छ। चार्जरहरू छ, यो एउटाको 5000 वोन 500 रुपियाँ। यहाँ मोबाइलको केसहरू छ, नेपाली 300 रुपियाँमा, नेपाली 100 रुपियाँ पनि रहेछ। यहाँ एयरबडहरू छ, यहाँ चाहिँ वेट टिस्युहरू छ। यतापट्टि हेर्नु भने चाहिँ रुम फ्रेसनरहरू हो यो सबै। यो एउटाको मैनबत्ती पनि रहेछ, यो एउटाको 3000 वोन भनेपछि 300 रुपियाँ नेपाली। यो चाहिँ गाडीमा राख्नलाई हुन्छ, धुप हो यो खास होइन, पर्फ्युमवाला धुप। यो यहाँ चाहिँ लिक्विड हुन्छ, अनि यो चाहिँ धुप जस्तो हो, यो हालेपछि त्यहाँबाट राम्रो बास्ना आउँछ, राम्रो भन्नाले मिठो बास्ना आउँछ। योहरू के केहरू हो। यहाँ चाहिँ घडीहरू छ, ऐना रहेछ, घडी छ, अनि यहाँ चाहिँ डल रहेछ सानो सानो। यहाँ चाहिँ केटीहरूको लागि के के हो। यो चाहिँ स्टेसनरीको सामान छ। यहाँ चाहिँ किचनरी सामानदेखि लिएर स्टेसनरी सामान, गाडीको हल्का फुल्का सामानहरू, अनि मोबाइलको लागि एसेसरिजहरू, गिफ्टहरू सबै पाउँछ। साधारण कुराहरू सबै पाउँछ भन्दा नै हुन्छ एउटै बिल्डिङमा। सो यहाँ कैँचीहरू छ, अनि यहाँ यो नेल पोलिसहरू रहेछ, स्टेसनरीको सामानहरू, पेनहरू टन्नै छ। यता ह्याटहरू, स्टकिङहरू, मोजाहरू सबै छ लगभग। त्यहाँ मास्क पनि रहेछ, त्यहाँ खानेकुराहरू पनि छ है, रेडिमेड खानेकुराहरू, ब्यागहरू छ, यहाँ अन्डरवेयर रहेछ। जे भए नि दाइसोमा चाहिँ आवश्यक पर्ने कुराहरू, साधारण कुराहरू चाहिँ सबै पाउँछ है। अब माथि जाउँ, त्यो फर्स्ट फ्लोर भइहाल्यो, सेकेन्ड फ्लोर। यहाँ चाहिँ ऐना राखिदिएको रहेछ, आफ्नो ऐना अनुहार हेर्दै हिँड्नलाई मजा आउने रहेछ। यो के हो, यो फ्लावर भेज हो कि के हो? सानो छ, सानो एरियाको छ। अरू चाहिँ डाइसोहरू अलि सिटी एरियाको डाइसोहरू जानुभयो भने ठुलो धेरै सामान पाउँछ। यहाँ चप्पलहरू रहेछ, एउटा चप्पलको साम छनन 300 रुपियाँ नेपाली। डोरम्याटहरू छ, यो डोरम्याटको कति रहेछ? ओछनन, यो ठुलोको ओछनन रहेछ नेपाली 500 रुपियाँ। सबैभन्दा सानोको चाहिँ सामछनन रहेछ नि, यहाँ रहेछ सबैभन्दा सामछनन 300 रुपियाँ नेपाली। डोरम्याटहरू भइहाल्यो। यो चाहिँ नुहाउँदाखेरि जिउ मार्नको लागि, मैल मार्नको लागि। अरू के के छ? यो पनि हातमा पन्जा जस्तो छ, हातमा लगाएर मैल मार्नलाई हुन्छ यसले पनि। यहाँ सरफहरू छ, यहाँ चेयर रहेछ प्लास्टिकको, यो कति राम्रो छ यार, फागुनी अर्थात् बास्केट भइहाल्यो यो। अनि यो कपडाहरू ह्याङ गर्नुको लागि, वालमा टाँस्नको लागि छ यहाँ। यो 6वटाको 100 रुपियाँ नेपाली रहेछ। चप्पलहरू छ, यो चप्पलको कति रहेछ हेरौँ है त। यसको चाहिँ सामसुन नेपाली 300 रुपियाँ, यो एउटा चप्पलको, एक जोडी चप्पलको 300 रुपियाँ रहेछ चप्पलको चाहिँ। यो मुनि ठुलो साइजको चाहिँ महँगो छ क्या, होइन रहेछ, झन् सस्तो रहेछ। यी छन् 200 रुपियाँ। यो चाहिँ क्रोकोडाइल चप्पल पनि रहेछ, क्रक पनि रहेछ। यो चाहिँ ओछन 500 रुपियाँ रहेछ। त्यस्तै हो, मोटामोटी सबै सामान पाउँछ, त्यो पनि सुपथ मूल्यमा। नेपाली 100 रुपियाँबाट सुरु भएर नेपाली 500 रुपियाँसम्ममा सस्तो छ एकदमै। मैले चाहिँ एउटा यो किनेको छु, एउटा ह्यान्ड क्रिम पनि किनौँ भनेको, अहिले तल गएर हेर्छु त्यो चाहिँ। मैले चाहिँ एउटा मात्र किनेँ, इच्छनन अथवा नेपाली 200 रुपियाँको यो अक्स टु युएसबी ए सी टाइप केबल हो, अक्स टु सी टाइप केबल एउटा मात्र किनेँ, अरू केही पनि किनेन। अनि साँच्चै म तपाईँलाई दाइसोको बारेमा भन्छु भनेको थिएँ। दाइसो चाहिँ 1991मा जापानबाट सुरु भयो हो। यसलाई चाहिँ पहिला 100 एन सप भनेर स्थापना गरिएको थियो। यो ओरिजिनली ब्रान्ड चाहिँ जापानिज ब्रान्ड हो। अनि 1997मा चाहिँ यसको शाखाको रूपमा कोरियामा पनि सुरु गरियो र अहिले चाहिँ फुल्ली कोरियन ओन सपै भइसक्यो हुन चाहिँ होइन। अनि पहिला चाहिँ कोरिया जापानको शाखाको रूपमा स्थापना भएको थियो। अनि दाइसो चाहिँ 25वटा देशहरूमा छ, सञ्चालनमा आइरहेको छ। कोरियाको कुरा गर्नुपर्दा चाहिँ कोरियामा चाहिँ लगभग 1300 जति ब्रान्चहरू छ दाइसोको, लगभग त्यति छ, धेरै नै हुनसक्छ। एउटै सिटीमा दुई तिनवटा पनि हुन्छ हुन चाहिँ होइन। सानो ठुलो, ठुलो सिटीमा ठुलो हुन्छ, सानो सिटीमा सानो हुन्छ। अनि त्यही हो, कोरियाको दाइसोमा चाहिँ 100 रुपियाँ, नेपाली 100 रुपियाँ अर्थात् कोरियन छनोनदेखि सामान सुरु हुन्छ र यसको म्याक्सिमम् भनेको ओछनोनसम्मको सामानहरू बेच्न राखेको हुन्छ। अब नेपालको हिसाबले त महँगो महँगो नै हो होइन, तर कोरियाको हिसाबले चाहिँ एकदम बवालै सस्तो भन्दा नि हुन्छ। अब आजलाई चाहिँ यति नै गर्नु पर्ला होइन। अब म त्यो बाजेकोमा गएर मेरो फोटो नि रेडी भइसक्यो होला, फोटो लिएर अनि रुमतिर फर्किन्छु। अब हाम्रो भेट अर्को भिडियोमा भइहाल्छ होइन। भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक गरिदिनु अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। आगामी दिनहरूमा राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। आजको लागि चाहिँ यति नै गर्छु, मलाई बिदा दिनु है त। धन्यवाद, बाई बाई।